दर्शकवृन्द, यतिखेर जुन यो पहिरोको कारणले गर्दाखेरि जुन विपद व्यवस्थापन कुरिन्टारबाट आएको टोलीहरू जाममा धेरै बेरसम्म बस्नु परिसकेपछि जुन यो पुल निर्माणको काम गर्ने अनक कन्स्ट्रक्सन छ उसले चाहिँ यो पहिरो कट्न लगाएर चाहिँ उतापट्टि रहेको उहाँहरूको गाडीमा चाहिँ सशस्त्र विपद व्यवस्थापन टोलीको गोताखोरसहितको टोलीको सामग्रीसहित चाहिँ जुन दुर्घटनास्थलसम्म लैजानेको लागि उहाँहरूले चाहिँ गाडी चाहिँ प्रोभाइड गर्नुभएको छ। र यतिखेर चाहिँ सशस्त्र टोली सामान सार्नको लागि चाहिँ यतिखेर तयारी अवस्थामा रहेको हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर गोताखोरको टोली यसरी पहिरोले बाटो अवरुद्ध भएपछि गाडी जान नसक्ने भइसकेपछि पहिरो कटेर यसरी उद्धार कार्यमा प्रयोग हुने उपकरणसहित सशस्त्र टोली यतिखेर गाडीबाट सामान अनलोड गर्दैछन्।
सुन्नु, गाडी सेक्युरिटीमा दुईजना राखेर गोदाखोरको सेटसहित ल हामी 13जना जान्छु होला त्यहाँ गाडीमा। म तपाईँलाई एकछिनमै 5 मिनटपछि फोन गर्नु।
ओहो, यत्रो ठुलो रहेछ पहिरो।
ए करस हुँदैन क्या, हामी यो पहिरोमा हिँडेर क्या, पहिरोमा हिँडेर सामान उ गरेको क्या,
पहिरो खोल्नु त अझ 2 घन्टा नि बढी लाग्छ।
यो त 2-4 घन्टै लाग्छ।
2 घन्टा नि बढी लाग्छ।
मेरो कुरा सुन्नु न, हाम्रो गाडीबाट सामान निकालेर यो रोड विभागको गाडीको बोलेरोमा सामान हाल्दैछु क्या, यो हिँडेर पहिरोबाट हिँडेर सामान बोकेर क्या।
हेलो हेलो,
एम्बुलेन्स आएको बुझा भयो त्यसलाई।
ल बसौँ न, होइन बसौँ।
अनि अब चाहिँ हामी हिँड्यौँ घटनास्थलको लागि। पहिरोलाई हिँडेर पैदल हिँडेर पार गरेर यतापट्टि आइयो है। अब घटनास्थल पुग्छौँ। कति किलोमिटर छ यहाँबाट? 10।
मान्छे
बेलुका 8-9 बजीदेखि पहिरो।
क्यामेरा छ त्यहाँ, क्यामेरा।
ओइ तलबाट मान्छे पठायो दुईजना जति।
दर्शकबिन, यतिखेर चाहिँ गोताखोरको टोली थप बोट लिएर यतिखेर खोजी कार्यमा अगाडि बढिरहेको दृश्य हामी देखाइरहेका छौँ। र केही बेर अघिसम्म दुईवटा बस रहेको अनुमान गरिएको ठाउँ पहिचान गरिएको थियो। त्यो सोही पहिचान गरेको ठाउँमा थप खोजी कार्य गर्नको लागि पहिचान गर्नलाई चाहिँ यतिखेर थप सुरक्षाकर्मी सहितको टोली यतिखेर उद्धार कार्यमा खटिन जाँदै गरेको दृश्य हामी देखाइरहेका छौँ। अहिले घडीमा 11:30 बज्दासम्म गाडी यहीँनिर छ भन्ने ठ्याक्कै पहिचान नभए पनि अनुमान गरेको ठाउँमा चाहिँ यतिखेर थप खोजी कार्य गर्न पहिचान गर्नको लागि यतिखेर सुरक्षाकर्मी एपिएफको टोली, गोताखोरको टोली यतिखेर त्रिशुली नदीतिर अगाडि बढिरहेको दृश्य हामी देखिरहेका छौँ। र यतिखेर मौसम फेरि पानी पर्न लागेको छ, पानीको छिटा हानेको छ र जसले उद्धार र खोजी कार्यमा केही कठिनाइ भने पक्कै गर्नेछ। जुन त्यो फोटो देखाउनु भएको छ नि त्यही बस हो भने तपाईँ कन्फर्म भन्न सक्नुहुन्छ?
कन्फर्म हो। मैले गाउँमा फोन गरेर सोध्यो, कन्फर्म यही गाडी हो भनेर भन्नुभएको।
हजुर। के अरे राति 8 बजे काठमाडौँबाट छुटेको, गोरको लागि छुटेको गाडी चाहिँ यतिखेर यो ठाउँमा चाहिँ बेपत्ता भएर अलिक खोजी कार्य भइरहेको छ।
हजुर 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 हजुर।
अनि त्यो गाडीको फोटो चाहिँ तपाईँले कहाँबाट पाउनुभयो?
म मेरो गाउँको गाडी हो, अनि गाउँ गाडी हामी त्यो गाडीमा आइरहेको छु गइरहेको छु, त्यही भएर मसँग एकचोटि आएको थियो, अनि त्यसको फोटो खिचेर राखेको थियो, त्यही गाडी हो भनेर।
हजुर हजुर। अनि तपाईँको आफन्त को को हुनुहुन्छ गाडीमा?
आफन्त गाउँको के मान्छेहरू हो क्या, गाउँको भतिजाहरू हो तिनीहरू छ, दुई चारजना छ क्या हाम्रो गाउँको।
कुन ठाउँको र को को हुनुहुन्छ?
मिनरबारी हो गाउँको नाम, बौद्धीमाई नगरपालिका वार्ड नम्बर 4 मिनरबारी हो।
हजुर।
मिनरबारीबाट गौर, गौरबाट काठमाडौँ चल्ने हो क्या।
ए, अनि त्यो तीमध्ये जुन तिनजना हाम फालिएको भनेको थियो, एकजना चाहिँ तपाईँहरूको आफन्त हुनुहुन्छ,
एकजना आफन्त होइन, गाउँको वरिपरिको हो क्या त्यो एकजना।
वार्ड नम्बर 3।
वार्ड नम्बर 3 गाउँले नै हो।
नजिकै गाउँले हुनुहुन्छ। उहाँ चाहिँ एकजना गाडीबाट हाम फालेर बाँच्न सफल हुनुभएको छ, अन्य चाहिँ गाडीभित्रै बेपत्ता हुनुभएको छ।
हजुर हो अनि त्यो गाडीभित्रै छ। हजुर हो।
तपाईँको नाम?
मेरो नाम सिकन्दर जायसवाल।
सिकन्दर जयसवाल। अनि तपाईँ यहाँ चाहिँ कतिखेर आउनुभयो?
म यहाँ 7:30 बजी आएको।
यो यसरी दुर्घटना भएको खबर चाहिँ तपाईँलाई कसले दियो?
हजुर 6:30 बजे गाउँबाट फोन आयो, यस्तो यस्तो भयो।
हजुर।
अनि यहाँ भतिज बस्छ, त्यसले पनि फोन गर्यो, अङ्कल गाडी यस्तो यस्तो भयो हाम्रो गाउँको।
जुन हाम फालेर ज्यान बचाउन सफल भएको थियो उहाँसँग तपाईँको कुराकानी भयो?
भएन भएन, त्यो भेटै भएन, त्यहाँ लगिसक्यो हस्पिटलमा। हामी डाइरेक्ट सुनेर अनि यहीँ आएको कि डाइरेक्ट यतिकै, अनि त्यसपछि लगिसक्यो थियो कि।
हस्।
त्यो हो कि के छ त्यहाँ होइन, अड्किएको छ यहाँ हामीले बाँधेर राखेको छौँ।
के अड्किया छ फालेको डोरी?
अड्किएको जस्तो के छ आशंका गरिरहेको छ।
आशंका गरिरहेको छ त्यहाँ के?
अब हेरौँ के छ त्यहाँ, त्यो भन्न सकिँदैन अहिले।
अड्किन्छ अड्किएछ होइन, त्यो हुकै हुक लगाएको थियो कि त्यहाँ, हुक चाहिँ अड्कियो।
अरू केही अवशेषहरू केही भेटिया छ? हेडलाइटहरू चाहिँ भेटिया रहेछ अघि माथि।
माथि होला, यहाँ त तल छैन, तल पनि भेटेको छैन अहिलेसम्म।
हजुर,
डेन्जर पनि फेरि आउँछ।
तर गाडी खस्ने यस्तै देखिँदैन कि ठाउँहरूमा।
अँ, यो त यो त्यो त्यसो त्यो यतिको त सधैँ आइरहेको छ। जवाई महतो, जवाई महतो, जवाई महतो त अघि।
सिमलताल भन्ने स्थानमा छौँ। राति झन्डै झन्डै 3 बजेको समयमा यो जुन ठाउँमा छ यहाँनिर लेदोसहित आएको पहिरोले दुईवटा सवारी साधन यो लेदोसहितको पहिरोले चाहिँ त्रिशुली नदीमा चाहिँ पुर्याएर अहिले बस र बसमा सवार यात्रुहरू यतिखेर बेपत्ता भएको भनेर चाहिँ यतिखेर सशस्त्र प्रहरी, त्यस्तै नेपाल प्रहरी, नेपाल आर्मी र स्थानीयहरू यो ठाउँमा खोजी कार्य गर्नको लागि आइरहेका छन्। र हामी दृश्यमा देख्न सक्छौँ यो निकै सवारीको लाम छ, जाम छ। राति धेरै अबेरसम्म यो ठाउँमा पटक पटक पहिरो खस्दाखेरि यो ठाउँ अवरुद्ध हुन पुगेको थियो। निकै भारी वर्षा भएको कारणले गर्दाखेरि पनि यो मुगलिङ नारायणघाट सडक खण्ड पटक पटक अवरुद्ध हुन पुगेको थियो। जुन हामी हेरिरहेका छौँ, देखिरहेका छौँ, यो ठाउँ यस्तो ठाउँ हो जहाँ चाहिँ यो मनसुन सुरु भएसँगै धेरै पटक यो ठाउँमा चाहिँ लेदोसहितको पहिरो आएर बाटो अवरुद्ध हुन पुगेको थियो। हामी दृश्यमा देखाइरहेका छौँ दर्शकवृन्द, हामी सशस्त्रको गोताखोर टोली यतिखेर उद्धार कार्य गर्नको लागि चाहिँ अहिले जाने तयारी गरिरहेको छ। त्रिशुलीको बहाव निकै ठुलो छ, यतिखेर पक्कै पनि उद्धार कार्य गर्न कठिन पक्कै हुनेछ र पनि सशस्त्रको टोली यतिखेर उद्धार कार्यमा खटिरहेको हामी दृश्यमा देखाइरहेका छौँ। दर्शकवृन्द, हामी यो ठाउँमा आइराख्दाखेरि यो बिहान करिब 3 बजे भएको यो दुर्घटना, यो जुन घटना घट्यो, यहाँ उद्धार कार्य गर्नको लागि आउन त्यति सहज भने भएन। जुन यो मुगलिङदेखि कालीखोलासम्म आइपुग्दा त्यहाँ झरेको ठुलो पहिरोको कारणले गर्दाखेरि जुन कुरिन्टार स्थित रहेको यो गोताखोर सहितको विपद व्यवस्थापन टोली आउने क्रममा झन्डै झन्डै त्यहाँ 4 घन्टा जति त्यो ठाउँमा चाहिँ उहाँहरू रोकिन पुगेको थियो, जसले गर्दाखेरि भर्खर भर्खर मात्रै यो ठाउँमा अहिले उद्धार कार्य सुरु भएको हामी दृश्यमा देखाइरहेका छौँ। जुन ठाउँमा अहिले यो दुर्घटना भयो भनिएको छ, यद्यपि गाडीको नम्बर प्लेट खुलिसकेको छैन भने सवारी साधनमा कतिजना यात्रुहरू थिए, कुन बस थिए भन्ने अझै पनि यकिन विवरण भने आइसकेको छैन। तर पनि 3 जना चाहिँ जीवितै उद्धार भएको कारणले गर्दाखेरि उहाँहरूले दिएको जानकारी अनुसार गाडीमा 50 जना भन्दा बढी रहेको भन्ने जानकारी चाहिँ प्राप्त गरेको छ।